संविधानले सिंहदरबारको अधिकार गाउँमा पुर्याउने सङ्कल्प गरे बमोजिम राजनीतिक रूपमा व्यवस्था परिवर्तन भए पनि परम्परागत वित्तीय प्रबन्ध तथा शासकीय अधिकारलाई तीनवटै तहमा न्यायपूर्ण रूपमा हस्तान्तरण गर्न नसके यसले व्यवस्थाप्रति नै वितृष्णा ल्याउने तथ्यमा समेत सचेत भई सरकार प्रशासनिक तथा वित्तीय सङ्घीयतालाई थप सुदृढ बनाउन विभिन्न सुधारका कार्यहरू मार्फत प्रयासरत छ। सरकारले वित्तीय सङ्घीयताको कार्यान्वयनका लागि पारदर्शी र वस्तुनिष्ठ आधारमा अध्ययन, अनुसन्धान, विश्लेषण गरी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। यसका साथै तीन तहबीचको कार्य विस्तृतिकरण स्पष्ट बनाउने विषय समेत उच्च प्राथमिकतामा राखेर यसलाई अन्तिम रूप दिने कार्य अगाडि बढाइएको छ। नेपालको समग्र विकासमा निर्णायक महत्त्व राख्ने जलविद्युत क्षेत्रको विकासमा उल्लेखनीय सुधार भएको छ। यस अवधिमा विद्युत उत्पादन र प्रसारण लाइन विस्तारसँगै अन्तर्देशीय विद्युत व्यापार गर्न समेत हामी सफल भएका छौँ। यस अवधिमा गुणात्मक र नियमित सेवा बिना अवरोध जनतालाई प्रदान गर्न शासकीय सुधारका धेरै कार्यहरू भएका छन्।